नमस्ते, गुड मर्निङ एभ्रिवान। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज चाहिँ म हजुरहरूको माझमा तपाईँहरूलाई म एउटा पिज्जा ससको रेसिपी देखाउन गइरहेको छु। तपाईँहरूलाई आउँछ आउन त, र पनि मैले चाहिँ यो एउटा भिडियो बनाऊँ भनेर मैले भिडियोको लागि भए पनि म एउटा पिज्जा सस बनाएर म हजुरहरूलाई देखाउने छु। सिम्पल होममेड, घरमा पनि बनाएर खान सकिन्छ है। हेर्नुहोला, म चाहिँ ब्याक साइडबाट भिडियो गर्नको लागि चाहिँ भर्खर भर्खर सिक्दैछु है। भर्खर सिक्दैछु भनौँ न, मसँग त्यस्तो भिडियो बनाउने केही पनि छैन। मैले हातले नै समाएर क्यामेरा ब्याक साइडबाट मैले भिडियो गरिरहेको छु। अगाडि पहिला पहिला चाहिँ मैले अगाडिबाट सेल्फीबाटै गर्थेँ नि त, अनि फेरि सेल्फीबाट गरेपछि चाहिँ पछाडिको भिडियोहरू, पछाडिबाट खिचेको भिडियो र अगाडिबाट खिचेको भिडियो दुईवटा एडिट गरेर हाल्दा चाहिँ नमिल्ने रहेछ क्या, कुनै ठाडो कुनै तेर्सो हुने रहेछ। त्यही भएको कारणले मैले ब्याक साइडबाटै अहिले भिडियो गर्ने कोसिस गर्दैछु। चाहिँ मैले पिज्जा सस बनाउनको लागि प्यान रेडी बनाएको छु। अनि यहाँ रहेको छ सस, सोया सस। अनि मैले अलिकति प्याज काटेको छु, मसिनो फाइन चप गरेको छु। अनि थोरै चिनी अनि ओरिगानो, अनि यो चाहिँ टमेटो केचप रहेको छ। अनि यता रहेको छ यो क्यारेट, गाजर मसिनो फाइन चप गरेको छु। अनि यो गार्लिक, लसुन, अनि यो चाहिँ मैले के भन्छ क्याप्सिकमलाई मसिनो फाइन चप गरेको छु। र यो टमाटर रहेको छ, म यसलाई चाहिँ मिलाएर लाउने छु। यो टमाटरलाई चाहिँ अब काटेर मिक्सचरमा ब्लेन्ड गरेर लाउनु पर्ने हुन्छ। फाइनल्ली मैले टमाटरलाई पनि चप गरिसकेको छु। अब यसलाई चाहिँ मिक्सचरमा हालेर म ब्लेन्ड गर्नेछु है। प्यान पनि मनतातो भइसकेको छ। मैले यसमा चाहिँ तेल हाल्दैछु। खासै धेरै तेल लाउनु पर्दैन। फाइनल्ली टमेटो पनि मैले ब्लेन्ड गरिसकेँ, हेर्नु होला गाइस। यसरी लाउने, यतिकोमा गरेको छु। यो एकछिन पछाडि पाक्दै गएपछि आफै कलर आउँछ। कसैले चाहिँ टमाटर सुरुमै पकाएर पनि ब्लेन्ड गर्छन् है। म चाहिँ टमाटरलाई चाहिँ मैले काँचै मैले ब्लेन्ड गर्छु टमाटरलाई चाहिँ। फाइनल्ली मैले अघि जुन काटेको टमाटर चाहिँ मैले सबै ब्लेन्ड गरेर लगाइसकेँ। यो अहिले धेरै फिज काटेको छ है, यो काँचो टमाटर हो नि त मैले ब्लेन्ड गरेको, त्यो भएर यस्तो भएको छ। एकछिन पकाउँदै पाक्दै पाक्दै गएपछि आफै राम्रो कलर पनि आउँछ र कलर पनि आउँछ। अनि यो थोरै हुन्छ है, घट्छ। यो अहिले काँचो भएकोले गर्दाखेरि छोक्रा छोक्रा आएको छ। यो चाहिँ लास्टमा गएर पिज्जा बेस चाहिँ यस्तो छोक्रा बस्दैन है। हेर्नु होला गाइज, अरू सबै सामानहरू मैले यहाँ रेडी बनाइसकेको छु। फाइनल्ली गाइज, वाउ, यस्तो छ। अब चाहिँ म कलर पनि आइसकेको छ है, टमाटर पाक्दै गएपछि कलर आउँछ। त्यस पछाडि मैले हालेँ लगाएँ यहाँ यो चाहिँ क्यारोट, गाजर है। कसैले लाउँछ कसैले लाउँदैन, अरूले लाउँदैन होला तर म चाहिँ लाउँछु। त्यस पछाडि रहेको छ यहाँ मैले लगाएँ, हेर्नु होला गाइज, सुगर, चिनी। चिनी चाहिँ कतिको गुलियो मनपर्छ सस, त्यही अनुसारले म चाहिँ ठिक्क लगाउँछु है। अनि यो रहेको छ ओरिगानो। अनि त्यस पछाडि रहेको छ यो, हेर्नु होला गाइज, केचप, टमेटो सस। यो चाहिँ अलिकति टेस्ट फरक, टेस्ट निकाल्नको लागि हो। अनि यो रहेको छ क्याप्सिकम है, क्याप्सिकम। यो चाहिँ अगाडि तेलमा भुट्दा नि हुन्छ, तर मैले चाहिँ सबै काँचै बनाउँछु है। पकाउनु चाहिँ म मजाले पकाउँछु लास्टसम्म। अनि यो रहेको छ सोया सस। थोरै लगाउँदाखेरि, थोरै बनाउँदाखेरि तपाईँहरूले थोरै नै लगाउन सक्नुहुनेछ। मैले चाहिँ अलिक धेरै नै बनाएको हो नि त यो सस। यसले लगभग 20-30वटा पिज्जा जान्छ, लगभग पुग्छ त्यतिलाई, त्योभन्दा पनि क्रस हुनसक्छ। अनि मैले यहाँ लाउने भने चाहिँ यति नै हो। यसमा मैले अलिकति अब नुन एड गर्छु। नुन चाहिँ म खासै धेरै लाउँदिनँ, किनकि पिज्जा सस अलिकति स्विट नै हुन्छ नि त। त्यो भएर गुलियोको लागि चाहिँ अलिक सुगर अलिकति बढी एड गऱ्यो भने राम्रो हुन्छ। नलगाइ यो पाक्दै गएपछि कलर पनि राम्रो आउँछ। यहाँ रहेको छ। एकछिन अर्को डिफ्रेन्ट कलर आउँछ है एकछिन पछाडि। यो अहिले यो सोया सस हालेकोले हल्का डार्क डार्क आएको छ, तर एकछिन पछाडि पाक्दा यस्तो आउँदैन। फाइनल्ली गाइज अब चाहिँ पाकेको है, यस्तो हुन्छ, हेर्नु होला, यति यस्तो हुन्छ। कलर पनि एकदमै राम्रो आइसकेको छ। अब चाहिँ हामीले ग्यासलाई अफ गरिदिनुपर्छ। अब पाक्यो, फाइनल्ली पाक्यो। कतिजनालाई मन पर्यो है, सबैजना लाइक कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा जोडिनु होला। हामी यतातिर लाग्छौँ। फाइनल्ली सकिएको छ। Bye bye everyone. ओ भाइहरू बाई बाई गरिदेऊ।
Bye bye.
Bye bye.